बङ्गालको खाडीमा मोन्था नाम गरेको सामुद्रिक चक्रवात विकास भएको छ र त्यो चाहिँ बिस्तारै भारतको भूभागमा प्रवेश गरेको छ। विशाखापट्टनमको क्षेत्रमा आजको दिनमा अवस्थित छ र यो अबको 2 दिनमा नेपाल प्रवेश गर्ने देखिन्छ। अब यो सामुद्रिक चक्रवातले समुद्री क्षेत्रबाट जुन जलबाष्पहरू चाहिँ लिएर आएको छ त्यसले गर्दाखेरि नेपालको खास गरी कोशी प्रदेश र मधेस प्रदेशको क्षेत्रमा ठुलो वर्षाको सम्भावना देखिएको छ भने बागमती प्रदेश र कोशी प्रदेशको हिमाली क्षेत्रसम्म पनि यसको प्रभाव फैलिन सक्ने 13 गते बिहिबार दिउँसोदेखि 15 गते शनिबार दिउँसोसम्म करिब यसको प्रभाव रहने देखिन्छ। र खास गरी हिमाली क्षेत्रको कुरा गर्दाखेरि चाहिँ यो माथिल्लो हिमाली क्षेत्रमा भारी हिमपातको पनि सम्भावना बागमती प्रदेश र कोशी प्रदेशको समग्र क्षेत्रमा चाहिँ देखिएको छ। र यो सँगै अब ठुला नदीहरूमा बहावको अवस्था हाल सामान्य अवस्थामा रहेको, धेरै तल रहेको कारणले गर्दाखेरि यो करिब करिब 24-25 घन्टासम्म सक्रिय रहन सक्ने यो प्रणालीले ठुलो बाढीको अवस्था बागमती, कोशी जस्ता ठुला नदीहरूमा पार्ने चाहिँ देखिँदैन, तर जलसतह उल्लेख बढ्ने सम्भावना चाहिँ छ र त्यस कारणले सतर्कता तह आसपाससम्म पनि पुग्न सक्छ। नदी तटीय क्षेत्र सामान्य अवस्थामा भएको नदीहरूमा चाहिँ ठुलो बहाव आउँदाखेरि खतरा तहको बहाव नआए तापनि त्यसले जोखिम निम्त्याउने भयो। त्यस कारण हामी सतर्कताको अपिल गर्दै हामीले प्रेस रिलिज पनि गर्दैछौँ आज। र सँगै ससाना खोलाहरू जति पनि छन्, खास गरी मधेस प्रदेश र कोशी प्रदेशको, त्यसमा पनि पहाडी र चुरेको क्षेत्र भएर बहने ससाना खोला नालाहरूमा चाहिँ आकस्मिक बहाव, त्यसलाई हामी फ्ल्यास फ्लड भन्छौँ, तीव्र बहावको सम्भावना चाहिँ देखिएको छ। त्यस कारणले यो 13 गते रातिदेखि 14 र 15 गतेसम्म नै चाहिँ उच्च सतर्कताको लागि चाहिँ अपिल गर्दै हामीले प्रेस विज्ञप्ति अबको केही क्षणमै जारी गर्दै पनि छौँ। अहिले चाहिँ यति नै हो। थप जानकारी अब हामीले नियमित रूपमा चाहिँ बेलुका र बिहान जारी हुने बुलेटिन मार्फत चाहिँ अपडेट गराउँदै जानेछौँ।